गाइस, welcome छ कला राई भ्लग च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामी फेरि देखाउनेछु तपाईँहरूलाई तारकेश्वर मन्दिर जान लागि हामी रेडी भइसकेका छौँ। हामी चाहिँ आज ट्रेकिङ जान लागेका छौँ, तारकेश्वर मन्दिरको भिजिटमा जान लागेका छौँ। हाम्रो टिमहरू हामी जम्मा पाँचजना छौँ गाइस। मेरो साथीहरू देखाउने छु। गाइस, हाम्रो टिम आइसकेको छ। उहाँहरू दुईजना दाइ र हाम्रो भाउजू, मेरो दाइ एन्ड भाउजू आइपुग्नु भएको छ। दुईजना उता बुवा र उहाँ दुईजना चाहिँ उतातिर कहाँ पुगिसक्नुभयो थाहै छैन। हामी चाहिँ यहाँनिर अब लाग्यौँ उकालोतिर गाइस। बाटो चाहिँ यस्तो छ है गाइस, डेन्जर डेन्जर अर डेन्जर बाटो हेर्न सक्नुहुन्छ। तारकेश्वर मन्दिर मान्छे बोकी बोकी, ओइ त्यसरी त भन्दा पनि बोक होइन, पछाडिबाट बोक्नु मिल्दैन।
पेटमा असर पर्छ नि त।
आऊ आऊ आऊ, होइन हात ल्याउ न। कहाँ नि यस्तो बाटो अटेरिका ऊ यस्तो बाटोमा नि डेन्जर छ हाम्रो गाइजहरू। हामी यस्तो उकालोहरू लागिरहेछौँ गाइजहरू, गाह्रो छ यहाँ तानातान गरेर हिँडिरहेछ। प्यास मेटाउनुको लागि हामी गाइस पानी खान लागिरहेछौँ, तर यो मेरो पिकअप चाहिँ
काम छैन अरे, केही हुँदैन अरे त्यो।
भारतीय मिडियामा चाहिँ आएको छ भने चाहिँ अब खै के हो।
दलाल हो, तर अहिले त अब त्यो त पऱ्यो फेरि।
पानीको स्वाद दाइ लिनुहोस् पानी। बाटो यस्तो छ, पिच रोड एकदम A1 छ गाइजहरू हाम्रो।
हजार सिँढी।
यस्तो छ। उफ, ओ my God, हेर त फिजिकल पुग्ने भयो शर्मिला भाउजूलाई। अबदेखि म शर्मिला भाउजू भन्न चाहन्छु हाम्रो भाउजू। देख्न सक्नुहुन्छ गाइस, हाम्रो बाटो चाहिँ यस्तो ओह्रालो उकालो। आमामा।
अनि यस्तै सधैँ ड्युटी भयो भने त दसैँ त छोड्दैन होला।
अँ, दसैँ न तिहार, अब के हुने हो देशको अवस्था। आउँदै हुनुहुन्छ दाईहरू भाइहरू। ओ my God, हाम्रो 17 वर्षको ठिटो बुवा त यहाँ पो हुनुहुँदो रहेछ। कहाँ पुग्नुभयो भनेको त बसाइ चाहिँ कडा छ है बुवाको। आमामा। सगरमाथा चढे जस्तै महसुस भयो होला होइन हाम्रो बुवालाई, के कस्तो भयो? आमामा, बुवा त उहाँ चुचुरोमा पो हुनुहुँदो रहेछ।
लड्नुहुन्छ होला।
उहाँ त यस्तो अब भिरपाखा
टोपीमा।
टुप्पीमा चढ्ने बानी है। यहाँ हेर्नु न बुवा। हँ?
मल भनेको त्यस्तै पो हुन्छ त।
मल त्यो त अनि कति वर्षको मल होला नि त। तारकेश्वर देख्न सक्नुहुन्छ तलतिर। अँ, हाम्रो बुवा कडा छ।
त्यस्तो ठाउँमा बस्ने हो।
अँ।
यस्तोमा छातीमा आएर
अँ, यस्तोमा बस्नु रे हाम्रो बुवाको ल।
जहाँ यस्तै ठाउँमा लड्यो भने चाहिँ के के भात खानु, के हिँड्नु हो?
अँ। अँ, 17 वर्षको ठिटो उहाँ। ल, कस्तो अनुभव भइरहेको बुवा? अँ, सुई सुई हिँड्नु भएर राख्नु भएको छ हाम्रो बुवा। आमामामा। 80 होइन 82 वर्षको, 17 वर्षको म चाहिँ भन्छु है हाम्रो बुवालाई। गाइस, र बाउ चाहिँ पहिलाको घर हाम्रो यस्तै थियो भनेर रुँदै हुनुहुन्छ यहाँ। फेरि उ गर्नु त, माया गर्नु त अघि जस्तो फेरि बुवा ढोग्दै हुनुहुन्छ है बुवाले। गाइस, बल्ल बल्ल हाम्रो उकालो बाटो काटेर हामी बल्ल तेर्सो बाटो आइसकेको छौँ गाइस। यस्तो होइन, उताबाट नि आउँथ्यो, आफूलाई थाहा नभएको हो। अर्को हाम्रो तेर्सो बाटो लाग्यौँ। शर्मिला म्याम हिँडिराख्नु भएको छ गाइस। यस्तो छ बाटो, के गर्नु र। अँ, यहाँ फेरि 17 वर्षको ठिटो कुद्दै हुनुहुन्छ। अँ अँ, ल ल, हाम्रो बुवाको कडा हुनुहुन्छ है। आमामामा लु। अँ, बुवा त
एकैचोटि त भिडियो लानुहुन्छ हौ, त्यस्तै गर्नु।
17 वर्षको ठिटो के को कतिवटा बाटो यस्तो सिडी हो आमामा, ठाडै। मन्दिर जाने बाटो चाहिँ जता पनि यस्तै सिँढीहरू मात्रै हुन्छ, के साह्रो गाइसहरू। आमामा। हाम्रो ट्रेकिङ आजको यस्तो छ, राम्रो राम्रो बिचरा हाम्रो भाउजूलाई चाहिँ गाह्रो हुने भयो आज। ए, हाम्रो 17 वर्षको ठिटो बुवा त फिटिङ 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 उब्रिया उब्रिया हिँड्या हिँड्या उप्या उब्रिया जतिकै हामीलाई यहाँ गाह्रो भइसक्यो गाइस। चौतारीमा हामी चाहिँ बिसाउनु लागिरहेछौँ। बुवा, 17 वर्षको बुवा ठिटो बस्नुहोस्। के गर्नु भएको छैन?
बस्नुहोस्। ल ल, हेरौँ है, हेरौँ हाम्रो बुवाको। आमामा। सरर हावा आयो है साथीहरू। गाइज, हामी चाहिँ एटलिस्ट मन्दिर पुग्नुलाई थोरै मात्रै बाँकी छ, होइन बुवा? अझै सिँढी रहेछ। राम राम आमामा, यस्तो खतरा डाँडा देख्न सक्नुहुन्छ। गाउँहरू कस्तो राम्रो देख्ने है, यस्तो मजा देख्न सक्नुहुन्छ। त्यो उता पारी पारी नि काठमाडौँ नै होला है। देख्न सक्नुहुन्छ गाइस, थाकेर पागल भइसक्यो। सिँढी बाँकी छ है, ल सकेको रहेनछ।
यहाँ कसरी छ हौ जग्गा त? टन्नै होला है, महँगो होला है।
गाइजहरू, सो उकालो चढ्दा चढ्दै हामी थाकिहाल्यौँ। अब गाइज देखिसक्नुभयो, यहाँ हामी यहाँ मन्दिर पुग्न केही समय मात्रै, थोरै थोरै समय मात्रै बाँकी छ। अब नेक्स्ट नेक्स्ट मेरो पार्टमा मन्दिरको केही दृश्यहरू देख्न सक्नुहुन्छ। चुइगम खाइरहेको छु, फेरि जिब्रो पनि नलागेको बेलामा त्यस्तै भइरहेछ। केही झलकहरू, मन्दिरको झलकहरू अब त्यो ठाउँमा पुगेपछि म देखाउने छु। बाई बाई गाइज, शुभ दिन।